ल welcome back. आज हामी त्यही सेट 3 को ग्रुप बी को क्वेसन नम्बर 14 देखि फेरि हामी सोल्भ गर्न गइरहेको छौँ। ओके, ल अब हाम्रो क्वेसन नम्बर 14 हेर त। क्वेसन नम्बर 14 मा के के गिभेन छ र के प्रुभ गर्नुपर्ने छ। सोलुसन गिभेन हेर त के छ हाम्रो। Prove that the points x minus 2 comma minus 4, y 4 comma minus 1 and z 1 comma 5 are the vertices of a right angle triangle. Right angle triangle को लागि चाहिँ के प्रुभ गर्नु पर्यो हाम्रो यो जुन हुन्छ नि हाम्रो तिनवटा साइड हुन्छ, जस्तो हाम्रो तिनवटा साइड के हुन्छ, एउटा xy हुन्छ, अर्को yz आउँछ, फेरि हाम्रो xz। यसबाट चाहिँ एउटा कुनै चाहिँ हाम्रो के हुनु पर्यो, यो h square is equals to p square plus b square को फर्ममा चाहिँ यदि हामीले प्रुभ गर्न सक्यो भने चाहिँ के हुन्छ हाम्रो यो भनेको राइट एङ्गल ट्रायङ्गल चाहिँ हुन जान्छ। ओके, ल पहिला भने चाहिँ तिनटैको साइडको डिस्टेन्स पहिला कोअर्डिनेट्स लेखौँ। The coordinates are के के छ हाम्रो, x छ, x भनेको minus 2 comma minus 4, similarly y छ 4 comma minus 1 and the z is given as 1 comma 5। अब र टु प्रुभ हाम्रो के भन्छ right angle triangle, right angle triangle. अब केसको लागि चाहिँ हामीले we have to show that के सो गर्नुपर्ने हामीले यो कुनै पनि साइड is equals to हाम्रो दुईवटा साइडको स्क्वायरको चाहिँ सम हुन्छ, p square plus b square हुन्छ भनेर। पहिला अब हामीले ल एक्स वाईको डिस्टेन्स निकालिदिउँ। एक्स वाई भनेपछि हाम्रो कति हुन्छ अन्डर रुट, डाइरेक्ट निकालिदिउँ। यो भनेपछि हाम्रो x two minus x one भनेपछि 4 प्लस 2 को होल स्क्वायर प्लस कति माइनस 1 प्लस 4 को होल स्क्वायर। यो क्यालकुलेट गर्दाखेरि अन्डर रुट कति आउँछ, 4 प्लस 2 भनेको 6 को स्क्वायर भनेपछि 36 प्लस माइनस 1 प्लस 4 भनेको कति 3, 3 को स्क्वायर भनेपछि 9। यो भनेको अन्डर रुट 45 युनिट्स आयो। फेरि अर्को हामीले वाइजेड निकालौँ। वाइजेड भनेको अन्डर रुट वाइजेड भनेको चाहिँ हाम्रो 1 माइनस 4 को whole square plus 5 plus 1 को होल स्क्वायर। ल यो क्यालकुलेट गर्दाखेरि कति आउँछ, यो 3 स्क्वायर प्लस 6 स्क्वायर, यो भनेको हाम्रो अन्डर रुट 9 प्लस 36 र यो पनि कति हाम्रो अन्डर रुट 45 युनिट्स नै आयो। अर्को हामीले एक्सजेड निकालौँ। एक्सजेड निकाल्दाखेरि अन्डर रुट एक्सजेड हेर त हाम्रो कति छ, एक्सजेड भनेपछि 1 माइनस माइनस प्लस 2 को होल स्क्वायर प्लस कति भयो हाम्रो 5 माइनस माइनस प्लस 4 को होल स्क्वायर। अब यसलाई क्यालकुलेट गर्दा यो भनेको हाम्रो आउन जान्छ under root 3 square plus 5 plus 4 भनेको 9, 9 को स्क्वायर भनेको 81, that equals to under root 9 plus 81 भनेपछि हाम्रो 90 चाहिँ यो भनेको हाम्रो कति आयो 90 युनिट्स चाहिँ यो आयो। ल अब हेर त यहाँनिर हामीले सिम्पली हेर्दाखेरि के हुन्छ, एक्सजेड भने चाहिँ यति छ, यसको स्क्वायर गर्दाखेरि 90 आउँछ र यो दुइटैको समेसन हेर्दा र स्क्वायर गर्दाखेरि यो पनि 90 आउँछ भनेपछि अब के भन्ने सिन्स के भन्ने एक्सजेड is equals एक्सजेडको square is equals to XY square plus कति वाइजेड स्क्वायर भनेपछि यो हामीले सो गरिदिउँ। रुट 90 को square is equals to root 45 को स्क्वायर सिमिलरली प्लस कति रुट 45 को स्क्वायर। यो गर्दाखेरि 90 is equals to 45 plus 45 र यो भनेको कति हाम्रो 90 is equals to 90 भयो भने लास्टमा therefore XYZ is a right angle triangle proved, is a right angle triangle के भयो हाम्रो प्रुभ चाहिँ भयो। ओके, ल यो क्वेसन नम्बर हाम्रो 14 मा चाहिँ भयो। ल अब क्वेसन नम्बर 15 को लागि अब नेक्स्ट अर्को क्वेसन नम्बर 15 को लागि क्वेसन नम्बर 15 को लागि के के दिइरहेछ सोलुसन अब गिभेन हेर त, गिभेन हाम्रो के के छ, एउटा ए प्लस बी दिइरहेछ। ए प्लस बी भनेको कति हाम्रो 4 5 6 7। सिमिलरली अर्को हाम्रो ए माइनस बी दिइरहेछ कति 2 कमा होइन है 2 3 4 5। हामीले निकाल्नुपर्ने के ए म्याट्रिक्स भनेको कति हो र बी म्याट्रिक्स भनेको कति हो। ल यसलाई चाहिँ हामीले के भनिदिउँ, यसलाई फर्स्ट म्याट्रिक्स भनिदिउँ, यसलाई चाहिँ हाम्रो सेकेन्ड भनेपछि अब adding first and two, simply add गर्दाखेरि दुइटै एडिङ फर्स्ट एन्ड सेकेन्ड दुइटा एड गर्दाखेरि ए प्लस ए भनेको 2a र प्लस बी र माइनस बी काटिन्छ, 0 हुन्छ। इजिकल्स टु यो दुइटा एड गर्दा त 4 प्लस 2 भनेको 6, 5 प्लस 3 भनेको 8, 6 प्लस 4 10, 7 प्लस 5 भनेको 12। भनेपछि लास्टमा therefore A is equals to टूले divide गर्दाखेरि कति 2 3 जा 2 4 जा 2 5 जा र 2 6 जा, यति हाम्रो ए आयो। अब यो एलाई चाहिँ 1 या 2मा कुनैमा पुट गर्दाखेरि हाम्रो बी आउँछ। के भन्ने फ्रम वानबाट हेर्दाखेरि ए कति छ हाम्रो A plus B is equals to 4 5 6 7 छ गिभेन। र अब हामीले के गर्यौँ ए निकालिसक्यौँ। और ए भनेको कति 3 4 5 6 अनि प्लस बी अब फाइन्ड आउट गर्नुपर्ने। अब यो 4 5 6 7 दिइरहेछ भनेपछि बी is equals के गर्ने उतातिर गएर माइनस यो 4 5 6 7 6 7 माइनस 3 4 5 6। ल यति भएपछि हाम्रो there four be भनेको पनि कति आउँछ 1, यो पनि 1, यो पनि 1, यो पनि कति 1 नै आयो। भनेपछि हाम्रो हेर्दा त यो 3 4 5 6 यो भनेको 1 1 1 नै आयो। भनेपछि ए म्याट्रिक्स भनेको हाम्रो यति र बी म्याट्रिक्स भनेको यति नै हाम्रो आउन जान्छ। ल अर्को हाम्रो क्वेसन नम्बर अब 16 हेरौँ। क्वेसन नम्बर 16को लागि अब यो हाम्रो स्ट्याटिस्टिक्सबाट सो क्वेसन सोलुसन गिभेन के निकाल्नुपर्ने हेर त हामीले फर्स्ट क्वार्टाइल निकाल्नुपर्ने, Q1 निकाल्नु पर्ने फर कन्टिन्युस डाटा। के गर्ने फर कन्टिन्युस डाटा चाहिँ ग्रुपिङ डाटा दिइरहेको छ त्यसलाई के भन्ने कन्टिन्युस डाटा। र यसको लागि चाहिँ हामीले Q1 निकाल्नुपर्ने, त्यसलाई चाहिँ फर्स्ट क्वार्टाइल भनिन्छ या लोवर क्वार्टाइल भनी, यसलाई के भनिन्छ फर्स्ट या लोवर क्वार्टाइल भनी, यो पनि याद राख्नु ल। यो अब हाम्रो is equals to what, यसको फर्मुला हुन जान्छ हाम्रो Q1 is equals to L plus N by 4 minus CF by F into H। यसमा एल भनेको कुन क्लासमा पर्छ त्यसको लोवर लिमिट, एन बाई 4 भनेपछि त्यसको पोजिसन निकाल्नलाई गर्छु अहिले, माइनस सिएफ, सिएफ भनेको त्यसको अगाडिको क्लास, एफ भनेको फ्रिक्वेन्सी त्यसको सेम क्लास, एच भनेको हाम्रो इन्टरभल कतिको छ। ल अब टेबल बनाऊँ त। टेबलको लागि अब हामीलाई के चाहिन्छ, एउटा फ्रिक्वेन्सी मार्क्स दिइरहेछ। अब ल हाम्रो के के दिइरहेछ, मार्क्स दिइरहेछ, अर्को number of students, number of students, यो भनेको हाम्रो फ्रिक्वेन्सी र हामीले अर्को सिएफ चाहिँ निकाल्नुपर्ने। यो कति छ 0 to 5, अर्को 5 to 10 अनि 10 to 15, 15 to 20, नेक्स्टमा चाहिँ कति लास्टमा 20 to 25। ल यति दिँदाखेरि अब हामीले 0 to 5 को फ्रिक्वेन्सी कति 2, नेक्स्ट भनेको 3, यसको 5, अर्को हाम्रो कति 6, यसको चाहिँ कति 8। ल अब सिएफ भनेपछि कति जोड्दै जानु, 2 प्लस 3 भनेको फेरि 5, 5 plus 5 10, 10 plus 6 16, 16 plus 8 भनेको कति हाम्रो 24। भनेपछि एन is equals कति भयो हाम्रो 24 चाहिँ हुन गयो। ल अब हामीले पहिला त पोजिसन निकालौँ। पोजिसन अफ Q1 भनेको के हुन्छ हाम्रो एन बाई 4। यसको लागि फर्मुला भयो एन भनेको 24 डिभाइड 4 भनेको कति हाम्रो 6। भनेपछि अब के भने 6 भन्दा जस्ट ग्रेटर सिएफ हेर्ने, 6 भन्दा जस्ट ग्रेटर सिएफ भनेको 10 र यसको हाम्रो क्लास भनेपछि के हुन्छ 10 to 15 क्लासमा चाहिँ पर्छ भनेर। अब के भन्ने, since CF just greater than 6 is कति 10 and its corresponding class is कति छ हाम्रो 10 to 15 छ, corresponding class 10 to 15 छ। अनि लास्टमा के भने therefore Q1 lies in यही क्लास 10 to 15 जुन क्लास आएको छ यही क्लासमा चाहिँ लाइ गर्छ। ल अब हामीले के निकाल्नु पर्ने, एल निकाल, यसको लोवर लिमिटको 10, अर्को हाम्रो के छ एन बाई 4 अलरेडी आएको छ कति 6, सिएफ भनेपछि योभन्दा अगाडिको क्लासको हेर त, योभन्दा अगाडिको क्लास 5 to 10, त्यसको सिएफ कति 5 5 फ्रिक्वेन्सी भनेपछि सेम क्लासको कति फ्रिक्वेन्सी 5। अर्को लास्टमा कति छ एच निकाल्नु भने इन्टरभल कति छ 5 को छ। ल फर्मुला राखिदिउँ। देयरफोर Q1 को भ्याल्यु अब के हुन्छ L plus N by 4 minus CF by F into कति के एच चाहिँ हुन जान्छ। ल अब यति भयो भने अब सब भ्याल्यु राख। एल भनेको हाम्रो 10 plus N by 4 6 minus CF भनेको 5, फ्रिक्वेन्सी पनि 5, एच पनि कति 5। ल यो क्यालकुलेट गर्दाखेरि 10 प्लस यो 5 र 5 काटिन्छ, 6 माइनस 1 भनेको 1 भने कति हाम्रो 11 चाहिँ आउँछ। भनेपछि देयरफोर फर्स्ट क्वार्टाइल भनेको कति हाम्रो 11 चाहिँ आयो। चेक छ एकचोटि हाम्रो एन्सर कति छ 11 नै छ। अब एउटा अब लास्ट क्वेसन सेट 3 को ग्रुप बी को क्वेसन नम्बर 17। ल यो क्वेसन नम्बर 17 चाहिँ हाम्रो यस प्रकारको छ। क्वेसन नम्बर 17 को सोलुसन हेरौँ। सोलुसन गिभन हेर त के के छ हेर त यहाँनिर गिभेनमा हाम्रो के के छ। The vertices of triangle ABC दिइरहेछ भनेपछि लेखिहाल vertices of triangle, vertices of triangle के के छ हाम्रो ए दिइरहेछ कति 1, 0, सिमिलरली बी गिभेन छ 2, 4 र सी कति छ and C is -2, 3। Find the vertex of the image of the triangle ABC under the rotation about origin through plus 90 degree। भन्छ यसमा रोटेसन निकाल्नु पर्ने। पहिला अब यसको लागि फर्मुला लेखिदिउँ। के भन्नुपर्ने, we know that हामीले कुनै पनि पोइन्ट पी एक्स कमा वाइलाई चाहिँ रोटेट गर्छौँ। रोटेसन र रोटेसन के को एबाउटमा, ओरिजिनको एबाउटमा र कति बेला प्लस 90 डिग्री बेला चाहिँ हाम्रो यसको पी ड्यास हुन जान्छ कति माइनस why comma x चाहिँ हुन जान्छ। ल and so the both triangles ABC and on the same graph। अब यसलाई चाहिँ हामीले ग्राफमा पनि सो गर्नुपर्छ। भनेपछि हाम्रो सबभन्दा सुरुमा चाहिँ के गरौँ, यो सबै ए बी र सीको हामीले रोटेसन गराऊँ। प्लस 90 डिग्रीमा रोटेसन गराउँदाखेरि अब के गरौँ, अब देयरफोर ए हाम्रो कति छ 1, 0, यसलाई चाहिँ रोटेसन गराउँछौँ कति बेला जे ओरिजिनको केसमा र प्लस 90 डिग्रीको केसमा गराउँदाखेरि हाम्रो ए ड्यास चाहिँ कति आउँछ 0, 1 चाहिँ आउन जान्छ। सिमिलरली बी 2, 4, 2, 4लाई पनि यही रोटेसन र बी ड्यास कति आउँछ भने -4, 2 चाहिँ आउँछ र सी -2, 3 छ, यसलाई सेम रोटेसन प्लस 90 डिग्रीमा गर्दाखेरि सी ड्यास कति आयो हाम्रो -3, -2 चाहिँ आउँछ। यहाँ चाहिँ -1 र -2 चाहिँ हुन्छ है। ल यति भयो। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, ग्राफमा चाहिँ प्लट गर्नु पऱ्यो। ल ग्राफमा प्लट गर्दाखेरि चाहिँ यसको हुन जान्छ हाम्रो ल यति भयो, यो एक्स एक्सिस, यो हाम्रो के भयो वाइ एक्सिस। एक्स एक्सिसको लागि चाहिँ हामीलाई के चाहियो, एक्स एक्सिस यो वाइ एक्सिस भनेपछि 1 2 3 4 5 सम्म गरिदिउँ, यता 1 2 3 4 सम्म गरिदिउँ, फेरि यता 1 2 यता भनिदिउँ 3 4 1 2 3 4। ल यति भयो भने अब हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ प्लट गर्नु पऱ्यो। ए भनेको 1, 0, ए भनेको 1, 0, अर्कोले प्लट गरौँ। 1, 0 भनेको यही भयो, 1, 0 यो ए भयो। बी भनेको 2, 4 भनेको नेक्स्ट 2, 4 बी, सी भनेको -2, 3 भनेपछि यो पोइन्ट भयो सी। ल यिनीहरूलाई जोइन गर्दाखेरि अर्को यहाँ ल यो हाम्रो के भयो अब्जेक्ट भयो। यसलाई चाहिँ हाम्रो प्लस 90 डिग्रीमा चाहिँ रोटेट गर्नुपर्ने छ। ए ड्यास हेरेर त कति छ 0, 1 भनेपछि हाम्रो कुन आयो 0, 1, 0, 1 भनेपछि यो हाम्रो यो भनेको के हो ए ड्यास। सिमिलरली बी ड्यास भनेको -4, 2, -4, 2 भनेपछि यो पोइन्ट, यो भनेको हाम्रो के भयो बी ड्यास। अर्को सी ड्यास भनेको -3, -2, -3, -2 भनेपछि यो कोअर्डिनेट हाम्रो के भयो सी ड्यास। ल यिनीहरूलाई पनि जोइन गरौँ। जोइन गर्दाखेरि यस्तो भयो र यो हाम्रो यस्तो टाइपको के आउँछ यसको इमेज चाहिँ। र यसलाई के गरिदिने लास्टमा चाहिँ सेडिङ गरिदिने। यो भनेको हाम्रो इमेज भयो। यो चाहिँ ठ्याक्कै के भइरहेको छ, यो प्लस 90मा चाहिँ रोटेट भइरहेको छ। यस्तो हाम्रो यस्तो टाइपको यो रोटेसन चाहिँ के भइरहेको छ हेर त, यो प्लस 90 भनेपछि यो यहाँ पुग्यो, यो भनेपछि हाम्रो यस्तो प्लस 90 यहाँसम्म पुग्छ, यो भनेको फेरि हाम्रो रोटेट भएर यहाँसम्म पुगेको। ओके यति चाहिँ भएको है हाम्रो, अरू चाहिँ त्यस्तो केही होइन, जस्ट सिम्पल रोटेसन चाहिँ भएको भनेर बुझ्नु। ओके ल आजको लागि यसमा यति नै। अर्को हाम्रो सेट 4 को फेरि भिडियो आउने नै छ।
आजको लागि thank you.